मर्ने बेलामा कुकुरले नपाउने दुःख पाउँछस्।
Hello guys, welcome to back my YouTube channel. साथीहरू, फेरि पनि साथीहरू सदाको जस्तो म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने साथीहरू चण्डिकालाई भने साथीहरू पातालीले एकदमै राम धुलाई हानेका छन् साथीहरू। पक्कै पनि यहाँ भने साथीहरू एकदमै पातालीको श्रीमान भने साथीहरू सहरमा बसेर बिहे गरेर साथीहरू सन्तान उत्पादन गरिसकेका छन्। पक्कै पनि यस्तो मान्छेले भने अब पातालीले के गर्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हाम्रो कहाँदेखि हेर्नुहुँदैछ साथीहरू, कुन ठाउँदेखि हेर्नुहुँदैछ, ठाउँको नाम लेखी अवश्य नै पठाउन नभुल्नुहोला है त साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन नबिर्सिनु होला है त। साथीहरू पातालीको रिस भने एकदमै मोटोको भन्दा नि एकदमै साथीहरू खतरनाक साथीहरू रिस छ साथीहरू। चण्डिकालाई भने एकदमै साथीहरू राम्रोसँग नै राम धुलाई दिइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि यहाँनिर भने साथीहरू अब भने पक्कै पनि पातालीले भने फेरि पनि आफ्नो श्रीमानलाई भने त्यसै भने चाहिँ छाड्दैनन् होला भनेर हामीले बुझ्न सकिन्छ है त साथीहरू। वास्तवमा भन्नुपर्दा साथीहरू अब भने पातालीको श्रीमानले भने गल्ती चाहिँ गरेका नै थिए र यस्तो मान्छेले कस्तो चाहिँ सबक सिकाउँछन् त पातालीले एकैछिन हेरौँ है त।
ए दशा, ए भगवान, ए काली माता, के गरेको यो?
तिमीहरू एकछिन यहीँ बस है त। घरमा श्रीमती हुँदा हुँदै यो चण्डिकेसँग बिहे गरी छैन तैँले? तैँले मसँग झुट्टा कसम खाएको, तँलाई अलिकति लाज शरम छैन? थुक्क नभर्दा यस्तो कुकर्म मर्दले कहिले पनि गर्दैन। यो कर्म गर्ने भने नामर्दले हो। कुरो बुझिस्? मलाई त मेरो छोरो भन्न पनि घिन लागिसक्यो अब। तेरी आमाले मलाई छोडेर जाँदा म 37 वर्षको थिएँ, तैपनि आमाले चाहिँ तँलाई माया ममता दिएर स्याहार सुसार गरेर हुर्काएर तेरो मुख हेरेर मैले अर्को बन्दोबस्त गर्न सकिनँ।
साथीहरू यता भने बुवा भने एकदमै साथीहरू आफ्नो इमान्दारीमा अडिग भए, तर छोराले भने साथीहरू दुई दुईवटा बुहारी आफ्नै बुवाको अगाडि साथीहरू ल्याइदिए। पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू पक्कै पनि साथीहरू यो शिक्षा भने साथीहरू आफ्नो छोरालाई कतिको पच्छ त या कसरी पच्छ या पच्दैन साथीहरू, त्यो त हामी एकैछिनपछि थाहा पाउन सकिन्छ। तर पनि साथीहरू पक्कै पनि यहाँनिर भने चाहिँ अलिकति भन्दा पनि साथीहरू धेरै नै गल्ती चाहिँ भइसकेको हामीले देख्न सकिन्छ है त साथीहरू। के लाग्छ त साथीहरू तपाईँहरूलाई, यो गल्तीले अब कहाँसम्म चाहिँ साथीहरू लान्छ त?
तर त नामर्दले मेरो इज्जत माटोमा मिलाइस होइन। तेरी आमा बितेपछि जुठो सकिँदा नसकिँदै म अर्को ल्याउन सक्थेँ। त्यतिखेर मेरो उमेर थियो। मेरो छोरोले सौतेली व्यवहार भोग्न नपरोस् भनेर आफ्नो जीवन तेरै लागि समर्पण गरे। तर तैँले घरमा श्रीमती बालबच्चा हुँदाहुँदै
साथीहरू यसैलाई नै भन्छ साथीहरू, आफू ताकिन्छ मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो साथीहरू यहाँनिर भने साथीहरू आफ्नो छोराको निम्ति भने सौतिनी आमाको व्यवहार सहनु नपरोस् भनेर साथीहरू 37 वर्षको उमेरमा पनि बिहे नगरिकन बसे, किनभने आफ्नो बच्चाको निम्ति, आफ्नो सन्तानको निम्ति। तर त्यही सन्तानले भने साथीहरू दुई दुईवटा बुहारी ल्याइदिँदाखेरि साथीहरू एकदमै समस्या परेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। आखिरमा उसले आफ्नो छोरोले काम हेर्न कि साथीहरू दुई दुईवटा विवाह गरिसकेपछि साथीहरू असर भने सबैजनालाई नै पुग्छ। पक्कै पनि साथीहरू आफू बुढेसकालमा हेला भइन्छ, कसैले पनि साथीहरू हेर्दैनन् र उसका बच्चाले पनि साथीहरू आफ्नो बुवाले दिने माया पाउँदैनन् र भने साथीहरू आमा त आमै भए साथीहरू। एकदमै यहाँनिर भने साथीहरू एकदमै साथीहरू समाजमा घटेका घटनालाई साथीहरू टेलिसिरियल मार्फत उतारिएको छ साथीहरू। कान्छि टेलिसिरियल मात्र होइन साथीहरू, एउटा सन्देशमय टेलिसिरियल पनि हो साथीहरू। तपाईँहरू कतिको निरन्तर हेर्नुहुन्छ त कान्छि टेलिसिरियल? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नु होला है त।
यस्तो घिनलाग्दो कर्म गरिस् है, ठुक्क कलङ्क। हेर, आजदेखि तेरो बाउ सदाका लागि मऱ्यो भनेर सम्झी। अब त त्यो गाउँमा फर्केर आउने होइन। गाउँमा जति पनि जग्गा जमिन छ नि, त्यसमा तेरो कुनै अधिकार चल्दैन। भएको जग्गा जमिन मेरो बुहारी र नाति नातिनाको नाममा हुनेछ। अब त
ओ my God साथीहरू, जुनै पनि काम जुनै पनि कार्य गर्दाखेरि भने साथीहरू हजारौँ पटक सोचेर काम गर्नुपर्छ साथीहरू। र यहाँ पनि साथीहरू एकदमै ठुलो गल्ती भएका हामीले देख्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। र पछिल्लो समयमा भने साथीहरू अब भने यता पातालीले पनि साथीहरू अब भने आफ्नो श्रीमानलाई गुमाए जत्तिकै पीडा भएको छ। र पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले नै बिदा हुन चाहन्छौँ साथीहरू। हस् त, शुभ दिन त।
जीवनभर यही चण्डिकेको पुच्छर भएर बस्नु। मर्ने बेलामा कुकुरले नपाउने दुःख पाउँछस्।